गत वर्षबाट काठमाडौँ महानगरपालिकाले बुक फ्री फ्राइडे र सिप सहितको शुक्रबार भनेर कार्यक्रमहरू ल्यायो। सुरुको वर्ष चाहिँ हामीलाई अप्ठ्यारो अप्ठ्यारो भयो। हामीले त्यो म्यानेज गर्नलाई उहाँहरूले दिएका भेन्डरहरू, हामीले चाहिँ छनौट गरेका भेन्डरहरूले काम गर्न चाहिँ गाह्रो गाह्रो भयो। र पछिल्लो वर्षमा चाहिँ विद्यार्थीहरूमा उल्लास छ। विद्यार्थीहरूमा कम्तीमा यो सैद्धान्तिक ज्ञानभन्दा पनि प्र्याक्टिकल ज्ञान पनि सँगसँगै चाहिँदो रहेछ भन्ने खालको एउटा कन्सेप्ट चाहिँ सुरुवात भएको छ, जसले गर्दाखेरि विद्यार्थीहरूमा चाहिँ शुक्रबार आएपछि रमाइलो हुने, हैन, आफूले चाहेको चाहिँ सिप सिक्न पाइने र आफ्नो गतिविधिहरू, एक्टिभिटीहरू, स्पोर्टदेखि हैन म्युजिक, हाम्रोमा चाहिँ 18वटा ग्रुपहरू, छुट्टा छुट्टै ग्रुपहरू छ र चाहिँ ती विद्यार्थीहरू शुक्रबार आएपछि रमाउन खोज्छन्, खुसी हुन्छन्। बुकै ल्याउनु पर्दैन भनेपछि सधैँ बुक पढिराखेको हैन निराशा जस्तो देखिन्छ र अहिले एक दिन भए पनि उनीहरूलाई अलिकति बुकभन्दा बाहिर ल्याउन खोजिएको छ। महानगरले कन्सेप्ट ल्यायो, हामीले त्यसलाई चाहिँ कार्यान्वयन गरिरहेछौँ। यसले चाहिँ पक्कै पनि अभिभावकहरूमा पनि एकदम सचेतना फैलाएको छ। विद्यार्थीहरूमा पनि कम्तीमा केही न केही सिपतिर उनीहरू आकर्षित हुने भए, सिप पनि हुँदो रहेछ, श्रम हुँदो रहेछ, श्रमलाई सम्मान गर्न पनि सिकिँदो रहेछ भन्ने हिसाबले विद्यार्थीहरू खुसी भएका छन् र यो बुक फ्री फ्राइडे चाहिँ सफल देखिएको छ। तर केही विद्यालयहरू जस्तो हाम्रो जस्तो धेरै विद्यार्थी हुने विद्यालयहरूमा चाहिँ शुक्रबार आइसकेपछि हामीले समन्वय गर्न, उनीहरूलाई चाहिँ त्यो ग्रुपहरूमा चाहिँ राख्न, भेन्डरहरूसँग कनेक्सन गर्न अनि ती कुराहरू सिकाउनको लागि चाहिँ हामीलाई चाहिँ हम्मे हम्मे परेको छ, जसले गर्दाखेरि कतै अनुशासनहीनतातिर अलिकति बढ्न खोजेको हो कि जस्तो हामीलाई भान भएको छ। तर यसलाई चाहिँ अलिकति सिस्टमेटिक बनाउँदै जाँदा पक्कै पनि यो एकदमै राम्रो कन्सेप्ट हो।
यी।